अहिले चाहिँ चाँचे भान्जा अनि भाइ म चाहिँ हेल्पिङ हस्पिटलमा आएको छौँ। सम्धि अलि हाइट यहाँ सोचेर बसिरहेको थिएँ क्या,
कन्टेन्ट
कन्टेन्ट हेर्न छम्म कसरी पट्याउने होला भनेर।
कुन
हेलो नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ के कस्तो हुन गइरहेको छ भन्दाखेरि चाहिँ अब यसो टिकटक भिडियो बनाउन जान लाग्यो अनि यसो सम्धीहरूसँग भेट्न जान लागेको छ, त्यस्तै नै हुनेवाला छ। अनि आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि गर्मी लागिसकेको छ, हेर्न सक्नुहुन्छ टिलिक्क भएको छ मौसम पनि र मसँग घाम लागिरहेको छ भने हेर्न सक्नुहुन्छ माथि लप्सीको रुखमा चाहिँ पालुवा पनि आइसकेको छ। यहाँनिर कुकुर पनि शीतलमा बसिरहेको छ अनि म कुकुर पनि शीतलमै छु। अनि मस्तोसँग बाइक साइक स्टार्ट गरिसकेको छु र हजुरहरूलाई भेट्छु म मोटो भ्लगमा। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै हुनेवाला छ। के भयो अरे सम्धि?
मोबाइल छोटो भएर कपाल काटेको यार।
तेरो छक्का जस्तो देखेको छ।
क्या दियो यार। भ्लग बनाइरह।
यसो भ्लग
सो ग्याङ के छ खबर? कतिखेर कतिखेर आएको?
हेरिरहनु भएको छ र अघि नै एक घन्टा भइसक्यो यहाँ म बसेको।
ला हावा छ। खोइ त आएन उयोहरू।
खोइ आउँछ होला अहिले, मैले फोन नै गरेको छैन, म त त्यत्तिकै सोचेर बसिरहेको थिएँ क्या,
कन्टेन्ट
कन्टेन्ट हेर्न छम्म कसरी पट्याउने होला भनेर।
कुन चाहिँ ठाउँमा? छम्मारे
आज कस्तो मौसम मजाले खुलेको क्या, कस्तो राम्रो भएको, कस्तो दामी।
दामी छ यार, दामी छ हेर न।
बाइक नबन्ने भयो,
बाइकको सामान त्यो मान्छे लगाइदिए पैसा दिनुपर्छ, के गर्नु, गरिब छु यार।
सबै गरिब हो क्या, धनी हुने मान्छेले पनि गरिब नै छु भन्छ। तर म चाहिँ पैसा छ भने चाहिँ म छ नै भन्छु, तर छैन भने छैनै भन्छु यार।
तिम्रो त पैसा टन्नै छ यार, पैसा टन्नै छ यार, तिमी त दिनदिनै काम गर्छ।
कहाँ यार, त्यो दिनदिनै काम गरेको पैसा त्यही बाइकले दिनु पऱ्यो, त्यही चलाएको मान्छेले खानु पऱ्यो, गाह्रो छ। आज खै टिकटक त खत्रै बनाउने भने हो।
अब यस्तो गर्नु पऱ्यो क्या सम्झे, हामी के गर्नु पऱ्यो थाहा छ? पैसा बनाउने मेसिन।
बना बना सम्झि पैसा बना मिसन त अब। सो अब हामी चाहिँ अर्को एकजना सम्धिलाई पर्खिरहेको छौँ, उहाँ आउनुहुन्छ, त्यसपछि भनेको खै के हुन्छ हुन्छ अब।
त्यतिखेर थाहा हुन्छ।
Right,
हजुर सम्धि के भन्नुभएको?
this is the best location for shoot.
होइन होला, मान्छे राम्रो हुनु पऱ्यो नि त, लोकेसन के हो र होइन?
हिरोनी आएन, अब हिरोनी लिन जानुपर्छ फेरि, खाना खाँदैछ अरे।
नराम्रोलाई के
हो र
को
अब हिरोनीको इन्ट्री हुनु परेन कथामा, हिरोहरू यार हामी छप्रीहरू मात्र के गर्नु त अनि।
है। ठिक छ, हाम्रो सम्धि आइसक्नु भएको छ। अनि हाम्रो आजको त्यही नै हो, भनि नै हालेँ हजुरहरूलाई।
यस्तो हेर हेर, खाजामा जे होला चाहिन्छ कोका कोला। कोका कोलाले अब मलाई पैसा दिनुपर्छ, मैले प्रमोट गरिदिएको छु।
एकदम। कस्तो सपना देखेछ अरे?
उसले सपना होइन के रहेछ राति होइन, तिमीहरूको दाजुभाइ मिलेर यसलाई पिट्दो रहेछ अरे।
एक्लै भेट्यो भने चाहिँ मैले पनि कुटिन्छ है,
अनि मैले चाहिँ तिम्रो भाइ
ए
नभए त दुईजना पालेर धुलो पार्ने भने म त के देखेँ
बिरामी छ नि त,
ए के अरे, के अरे सपना मैले बुझिनँ क्या, मैले बुझिनँ, फेरि भन।
एक्लै एक्लै पिट्यो, एक्लै एक्लै भेट्यो भने होइन, उसको दाजुभाइ मिलेर उसलाई मारी पिट्दो रहेछ अरे क्या सपनामा।
च्याङबाट उम्लिएर
सपनामा
अनि त्यो एक्लै एक्लै भेट्यो होला चाहिँ उसले नै हान्दो रहेछ अरे होइन, दुईजना भेट्यो होला चाहिँ धुल्लो उसलाई हान्दो रहेछ।
हान्दो रहेछ
बारीको पाटै पाटा नसकेर है के भयो यो मुलाहरू, केही रिस दिएन, किन झगडा पऱ्यो भने जस्तो
पाटा।
अनि मैले चाहिँ भनेको सम्धिको भाइ बिचरा बिरामी छ, त्यही भएर त्यस्तो साथीभाइ बिच त्यस्तो सपना देखायो होला भनेर सोचेको।
भइदिरहेको। कस्तो साइको देखेँ त्यो माको त
भनेपछि त अनि बिउजी देखेर त कस्तो लाग्यो होला?
झसङ्ग भाग्यो झन् मोबाइलसँग च्याकचिक गएको जस्तो लाग्थ्यो है। ममा के भएछ त भने जस्तो भइदिरहेको।
मलाई। अनि मैले बिहान फोन गरेँ होइन, कन्टेन्ट बनाउनु छ अरे, को को आउँछ भनेको, अमिर लुङ्गाहरू पनि आउँछ यताउति भनेर।
ए भाइ
हेत्तेरिका रातभरि पिटेको छ त्यो दाजुभाइले मलाई।
सपनै त्यस्तो देखेर लास्टै हाँसेर।
ल,
हाँसो।
हाम्रो ठाउँ छैन।
त्यहाँ त जान पाउँदैन। धेरै दिनपछि हाम्रो रोसु दिदीसँग नि भेट भइसकेको छ।
नमस्ते सबैजनालाई।
ए हो र?
भिडियोमा त सानो कत्रो रहेछ खै त्यता
त्यही त भने है सम्धि अलि हाइट।
अनि के छ दिदी, धेरै ठाउँतिर घुम्न गएको जस्तो देखाइरहेको थियो।
अँ, एकदम ठिक छ। बिचमा चाहिँ मौसमले गर्दा थोरै थोरै बिरामी भइरहेको थियो, अहिले चाहिँ एकदम फिट एन्ड फाइन छ। आज धेरै पछि अमिर भाइसँग भेट पनि भयो है, सो खुसी लागिरहेछ। सबैजना यहाँ अमिर भाइलाई सब्सक्राइब गर्नु।
सब्सक्राइब गर्ने, सब्सक्राइब। मस्तसँग भिडियोहरू बनायौँ। अनि लगभग लगभग टाइम पनि 4 बज्न लागिसकेको छ। अनि घाम पनि डुब्न लागिसकेको छ। अनि आज घाम यस्तो दामी लागेको कि है, यस्तो राम्रोसँग लागेको कि घाम बादलले छेक्ने त कुरै नै भएन क्या। अनि यताको सिनमा एकदमै बबालै देखिरहेको छ। अनि आज सम्धिलाई कस्तो लाग्यो? ढले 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 भयो। भाइ र म चाहिँ हस्पिटल जान लाग्यो। अहिले चाहिँ हस्पिटल फलोअपको लागि जान लाग्यो। अस्ति नै योभन्दा कति कति दिन भयो, 5-6 दिन, 5 दिन अगाडि नै चेकअप सेकअप गरिसकेका थियौँ। अनि रिपोर्ट सिपोर्ट सब आइसक्यो। अहिले चाहिँ हामी फलोअपको लागि जान लागेको छौँ। अनि भाइ चाहिँ यहाँ टना परेर बसिरहेको छ। अब हामी निस्किन्छौँ हस्पिटलको लागि। हस्पिटल आइपुगिसकेका छौँ। अनि हस्पिटल चाहिँ यही हो, Medical College, Nepal Medical College Teaching Hospital हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ मस्त गएर टिकट सिकट काट्नुपर्ने हुन्छ। अनि
जतिखेर पनि, जतिखेर पनि भन्नाले दिनदिनै जति आयो डाक्टरहरूले पनि के लेखिदिन्छ लेखिदिन्छ यार, त्यही रगत मात्रै। यहाँ सुई हान्दा हान्दै मान्छे डराएर यहाँ के भएपछि यो सुई हान्नुभन्दा अगाडि नै के यो रुममा आउने बित्तिकै, यो कोठामा आउने बित्तिकै चाहिँ ल डराएर थरथर थरथर काम्ने क्या एकदम होइन। आजभोलि चाहिँ सिकित्सा एकदमै गाह्रो भइरहेको छ। त्यही हो, यहाँ सुई यो हातमै 3-4 चोटि हानिसक्यो, अनि यो हातमा त्यति नै।
सुईदेखि डर लागेर कि केटा हो, सुईदेखि केटा भन्दा नि साथीहरू। अनि यहाँ हामीले टेस्ट सेस्ट गरिसकेका छौँ। अब चाहिँ हामी रिपोर्ट कुर्छौँ। अनि अब चाहिँ हामी बाहिर गएर केही केही खानुपर्ने हुन्छ। केही पनि खाएको छैन, भोक लागिरहेको छ। अब च्वाचे भान्जा नि आइपुगिसकेको अवस्था छ। पैसा छ होइन खाना खानलाई?
पैसाको त यहाँ कुलो बिछाइदिन्छ लाखौँ लाख।
त्यही भएर यहाँ बाहिर देखिरहेको छ टन्नै।
हजार हजारको मात्रै निस्किन्छ है।
अलिअलि थपेर दिन त, अलिअलि थपेर दिनको लागि त रहेछ। यसो खाना खानु पर्यो। जिन्दगी कस्तो चलिरहेछ त च्वाचे भान्जा?
जिन्दगी लन्द्र्याङ भाँडा खोन्द्र्याङ। मेरो त ठिकै हो, तपाईँहरूको चाहिँ कस्तो होला?
मेरो त चिल।
मेरो यस्तो, उहाँको सोध्नु होला।
रिसाउनुहुन्छ उहाँले सोध्यो भने। सन्चै हुनुहुन्छ?
ए, रिसाउनु हुँदैन।
कुन खाना भन्नुभयो?
मलाई भेज।
दुईवटा पोर्क एउटा भेज गरिदिनु न।
दुईवटा पोर्क एउटा भेज?
हजुर।
हुन्छ, अर्कै पर्छ।
अरू त अब चुरोट सुरोट खाँदिनौँ के अरे, पर्दैन होला।
खाना बन्न कति टाइम लाग्छ?
रेडी नै छ।
ए ल।
अहिले चाहिँ च्वाचे भान्जा अनि भाइ म चाहिँ हेल्पिङ हस्पिटलमा आएको छौँ, हेल्पिङ ह्यान्ड्स हस्पिटलमा। यहाँ चाहिँ किन भन्नुहुन्छ भने यो होइन के, यही मेडिकल कलेजमा चाहिँ छ नि, के अरे यो न्युरो फिजिसियन भन्ने चाहिँ होइन, त्यहाँ चेक नहुँदो रहेछ, अनि यहाँ हुँदो रहेछ। त्यही भएर चाहिँ यहाँको डक्टरले देखाउन आएको छौँ र अहिले डक्टर हुनुहुँदो रहेछ, हुनुहुन्न रहेछ।
अबे साले।
बेलुका 5 बजी आउँछ। मैले टिकट सिकट काटेर राखेको छौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर।